ओके, सबैलाई नमस्ते छ। मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला चाहिँ खाल्डे मसिना उहाँ दाईको घरमा आइपुगिसकेका छौँ हामी। र दाईको चाहिँ किडनी सम्बन्धी रोग छ र उहाँको घरसम्म हामी यति बेला आइपुगिसकेका छौँ। दाई
ल्याएर
नरबहादुर तामाङ, त्यसै गरी छोरी विमला तामाङ, उहाँहरूको घरसम्म आइसकेका छौँ हामी र केही कुराकानी गर्नलाई यहाँसम्म पुगेका छौँ। उहाँहरू दुवैजना एक हिसाबमा भन्दाखेरि दुवैजना एकदम बिमारी हुनुहुन्छ। अब बाउ छोरी भनौँ, उहाँहरू बाउ छोरी हुनुहुन्छ। अनि बहिनीको अवस्था चाहिँ यस्तो छ है, यसरी बस्नुहुन्छ नि त, यस्तो बाङ्गो छ, जिउ पुरै बाङ्गो छ उहाँको र यो अवस्थामा हुनुहुन्छ बहिनी। अनि मैले संस्थामा कुरा गरिदिएको छु, थोरै समय संस्था त्यो बनाउँदैछ क्या, मैले लगिदिने ठाउँमा त्यहाँनिर चाहिँ हुन्छ चाहिँ भन्नुभएको छ है सर। सर नमस्ते हजुर, हजुरले धेरै कल गर्नुभयो, शुभ नाम एकचोटि भनिदिनु न।
नमस्कार। मेरो शङ्कर कुमार मानन्धर हो।
शङ्कर कुमार मानन्धर है। हजुरको थ्रोबाट चाहिँ यहाँनिर केही रकमहरू सङ्कलन भएको थियो र रकम त हजुरले दिइसक्नुभयो, किनकि म बिरामी भएर आउन पाइनँ।
हजुर। हजुर
अब चाहिँ म उहाँहरूले दिनुभएको कसले कति दिनुभयो त्यो नामहरू पनि म भनिदिनेछु।
हजुर।
र म धेरै बिमारी भएको कारणले गर्दा आउन पाइनँ, त्यसको लागि मलाई माफ गर्नुहोला। अनि समस्या त्यस्तै यस्तै त हो नि होइन, मान्छे पछि समस्या भइहाल्छ। के भन्न चाहनुहुन्छ हजुर?
अब तपाईँ आइदिनु भयो, धेरै खुसी लाग्यो।
हजुर
तपाईँको पनि अब त्यो जुन पहिल्यै आउँछु भन्नुभएको थियो, तपाईँको हातको त्यस्तो मैले देखिरहेको थिएँ युट्युबमा, त्यही भएर आइदिनु भयो।
हजुर हजुर
त ठिकै छ, राम्रो गरिदिनुहोस्।
हजुर
बच्चाहरूलाई चाहिँ, यो बच्चालाई पनि नि यसो सङ्घ संस्थामा लगेर राख्नुपर्ने अवस्था आएपछि अहिले बाबा हुनेजेल त ठिक छ यहाँ, होइन?
हजुर
बाबा रहनु भएन भने अब उहाँको भगवान्को then हो, कहिले हो के हो थाहा छैन, होइन?
हजुर।
र त्यसैको लागि एउटा यसो पहल गरिदिनु यो नानीको लागि नि।
मैले कुरा त राखिदिइसकेको छु, त्यो जुन मैले जुन अपाङ्ग संस्था छ त्यहाँनिर चाहिँ उहाँहरूको नयाँ बिल्डिङ बन्दैछ, अनि दसैँ तिहारपछि एकचोटि कल गर्नु भन्नुभयो भएर मैले कुरा त गरिदिइसकेको छु।
हजुर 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 हजुर।
कहिले कल आउँछ हजुरको नम्बर दिएको छु मैले, त्यसरी पठाइदिने काम त हजुरको छ।
हस्।
हजुरलाई धेरै धन्यवाद छ, हजुरको यो धेरै ठुलो मनको लागि धेरै धन्यवाद छ है। र हजुरसँग बोल्न मिल्छ नि है कि मिल्दैन? नमस्ते हजुर, को बोल्नुभयो हजुर चाहिँ?
मैले त के भन्ने, नमस्ते। म होइन
उहाँको छोरी?
होइन।
श्रीमती।
आमै श्रीमती हुनुहुन्छ है। ए हजुर,
के भन्ने त नि, मैले त बाबाले सब भनिसक्नु भयो।
ए हजुर हजुर, अघिको कुराकानी तपाईँसँगै भयो है। कहाँबाट सहयोग आएको अलिकति बताइदिनु।
मेरो बहिनी अनि बहिनीको साथीहरू हङकङबाट, अनि मेरो छोरीहरू, छोरी बुहारी सबै त्यही हो।
हजुर, ए हजुर, ए हजुर, ए हजुर, ल ठिक छ, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
त्यतिबाटै, अरू त आएको छैन कतैबाट।
मलाई नामहरू दिनुहोस्, म नामहरू पढिदिनेछु है। दाइ कस्तो छ हजुरलाई
ए म त अझै झन् थला परेँ कि म त अस्ति नै भन्दा त बिरामी भयो।
है?
अब भोलि फेरि डायलिसिस छ
हिजो नै गरेर आउनुभएको होइन?
भनेको हिजो
तपाईँको खुट्टा कस्तो छ एकचोटि देखाइदिनु।
अनि झन्
अहिले त निको भयो,
अस्ति।
हट्यो,
ए
खुट्टा घाउहरू थियो,
झन् हट्यो।
अहिले त निको भयो।
अहिले त निको भएछ। विमला कस्तो छ नानी?
ल किन हो
अत्यन्तै ठिकै छ।
ठिक छ है?
त्यो दाँत नबान्न हौ?
होइन, जान्दैन के को।
गाह्रो भइरह होला है, कति गाह्रो होला, यस्तो छ अवस्था।
अहिले नभने त बोल्न
अब हेर्ने कोही पनि छैनन् है, यो अवस्थामा हुनुहुन्छ विमला बहिनीको अवस्था चाहिँ।
के गर्नु,
र सबैको सहयोग होस् भनेर मैले भिडियो बनाएँ र जति पनि सहयोग गरिदिनु भयो वरपरको चिनजान भएका र हाम्रो शङ्कर कुमार मानन्धर भन्नुभयो है, र उहाँको थ्रोबाट र उहाँको श्रीमती र श्रीमतीको बहिनीको थ्रोबाट मात्र
झन्
नचल्न
सहयोग भएको छ उहाँलाई। र धेरै उहाँहरूको टिम एउटाले चाहिँ साथ दिनुभएको छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
खुट्टा ननिकाल के।
अनि बहिनी विमलाको अवस्था तपाईँले देख्नु भइसकेको छ, यो अवस्थामा बस्नु भएको छ, नानी हिँड्न सक्नुहुन्न है, यस्तै हो, आफूले शौच पनि जान सक्नुहुन्न, आफूले भनेको काम पनि गर्नु सक्नुहुन्न। बुवाको यस्तै छ, बुवाको दुइटै मृगौला फेल भइसकेपछि एउटा समस्यामा यसरी बसिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको घरमा समस्या छ। मैले अहिले बाइक चलाउन मिल्दैन, त्यो भएको कारणले गर्दा म आउन सकिनँ, किनकि म पोखरै आए पनि अब म आउनलाई अलिकति गाह्रै थियो। अब ट्याक्सी लिएर आउँ भने महँगो महँगो लिँदो रहेछ ट्याक्सीले यतातिर त है, त्यो कारणले गर्दा पनि म आउन सकिनँ। अनि अब अहिले चाहिँ आएर चाहिँ अब किन भन्दाखेरि अब म नि उपचार गर्दाखेरि धेरै थाकिसकेको छु। अनि उहाँहरूको चाहिँ स्वास्थ्यको लागि र उहाँहरूको जिन्दगीको लागि चाहिँ मैले भिडियो बनाइदिएको थिएँ र तपाईँहरूको केही साथ सहयोग होस् भनेर म यहाँसम्म आइपुगेको छु। र मलाई चाहिँ यहाँ चाहिँ रकम पठाइदिने नामहरू चाहिँ म भन्न चाहन्छु है त। यो चाहिँ टोटल 82,777 रुपियाँ आएको छ। र यहाँ चाहिँ म नाम सबैको नाम चाहिँ स्क्रिनमा राखे सँगसँगै म यो भनिदिनेछु है त। र कसले नाम कसले पैसा पठाइदिनु भएको छ उहाँहरूको नाम म लिँदैछु, किनकि यो मलाई पहिला नै आएको नामहरू हो र मैले चाहिँ भिडियो बनाइराख्न जरुरी छैन, सहयोग आएको छ भने चाहिँ दिनु भनेर शङ्कर कुमार मानन्धर ज्यूलाई चाहिँ मैले भनेको थिएँ र उहाँले मलाई रकम हस्तान्तरण गरेको फोटो भिडियो पनि पठाइदिनु भएको थियो। मेरो अब त्यस्तै छ समय, त्यस्तै चलेको भएर चाहिँ मैले खासै त्यो भिडियोहरू राम्ररी हेर्न पाइनँ र म यहीँ आएर नै बनाइदिन्छु, राम्ररी बनाए जस्तो हुँदैन र हजुरहरूले बनाएको र मैले बनाएको फरकै हुन्छ भनेर चाहिँ म यहीँ आइपुगेको छु। अहिले चाहिँ रु 10,000 रुपियाँ पूजा मानन्धर अनि सरिन कर्मचारी अस्ट्रेलियाबाट, त्यसै गरी रु 10,000 रुपियाँ मनिषा मानन्धर युकेबाट छ, अनि त्यसपछि रु 10,000 रुपियाँ चिजा कार्की हङकङबाट, त्यसै गरी 8,000 रुपियाँ सम्झना राई हङकङबाट, 8,000 रुपियाँ अमृत गुरुङ युकेबाट। टोटल चाहिँ हङकङबाट चाहिँ यो डलरमै भन्छ, यो हङकङ डलरै भन्छ, 2,400 डलर रहेछ यो चाहिँ। अब त्यो कन्भर्ट गर्नुपर्छ यो चाहिँ। अनि त्यसै गरी सपना कार्की बाट 17,750 आएको छ। अनि त्यसै गरी यो चाहिँ उहाँको ठाउँ चाहिँ लेखाएको छ नि, सबै हङकङबाटै हो, यो चाहिँ सबै हङकङबाट हुनुहुन्छ।
सबै हङकङबाट सबै लाइन
अब यो चाहिँ हङकङबाटको रकम चाहिँ म भनिदिन्छु जो जो हङकङबाट पठाउनु भएको छ। सपना कार्की रु 17,750, सानु गुरुङ रु 8,875, सरू लिम्बू 5,325, जेनी लिम्बू 3,550, अनिता लिम्बू रु 1,775, मनकुमारी लिम्बू रु 1,775, मुना पुन 1,775, रिना गुरुङ 1,952 चाहिँ उहाँको तर्फबाट आएको छ। यो सबै मिलाएर चाहिँ टोटल गरेर अस्ट्रेलिया, युके, हङकङबाट गर्दाखेरि चाहिँ यो रु 78,777 रुपियाँ चाहिँ त्यहाँसम्म भएको रहेछ। त्यसै गरी फेरि अर्को चाहिँ 20,000 रुपियाँ कुमारी
दिएको हो त्यो त।
हजुर
होइन, त्यो कुमारी
अस्ति यता दाइलाई दिएको हो कि, त्यो दिएको त नगर्नु,
ए दाइलाई दिएको।
ए हजुर हजुर,
यति मात्रै गर्ने कि 82 सबै गरेर 82 हो।
ए यति मात्रै हो यो हङकङको मात्रै हो। ए हजुर हजुर। र अरू पनि उहाँहरूले थपेर चाहिँ दिनुभएको रहेछ र सबै गरेर चाहिँ यहाँ चाहिँ 82,777 रुपियाँ चाहिँ टोटल चाहिँ भएको रहेछ। र उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ यो सहयोगको लागि, यो साथको लागि, यो मायाको लागि धेरै धेरै धन्यवाद छ। हजुरले गर्नुभएको सहयोग साँच्चै पनि एउटा पीडित परिवारको लागि चाहिँ एउटा आश्रय बनेको छ। हजुरलाई म जानकारी गराउँछु कि यो नामहरू किन आएन होला भनेर सोच्नुहुन्छ भने चाहिँ मेरो हातको अब समस्या थियो। शङ्कर कुमार दाइलाई राम्रोसँग थाहा छ मेरो अलिक समस्या छ, त्यो कारणले गर्दाखेरि म काठमाडौँ बस्छु, काठमाडौँबाट पोखरासम्म आउनु पऱ्यो, फेरि यहाँ आउनुलाई पोखराबाट पनि यहाँ खाली मसिना आउनुलाई अलिकति समय लाग्छ। त्यो कारणले गर्दाखेरि अहिले पुगेको छु र हजुर सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु है त। जति पनि दाइ दिदी आमा बुवाहरू होइन, हजुरको छोराछोरी पर्नुहुन्छ है, या त अब आफन्त पर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। राम्रोसित काम होस्, उनीहरूले आँटेको ताकेको पुगोस्, यही भन्न चाहन्छु म।
हजुर,
अब म यस्तो दुःखीलाई सहयोग गर्ने बहिनीहरू छोरीहरू भनौँ न, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँहरूको दिन राम्रो होस्, होइन,
र राम्रो होस्,
अझै यो
आँटेको पुगोस्।
पशुपतिनाथले।
हेरिराख्नेहरूले पनि अलिअलि अझै सहयोग गरिदिनु होला भन्नु न, अझै सहयोग जुटाइदिनु होला।
सहयोग जुटाइदिनु होला।
अब यो चाहिँ हजुरको पहलबाट भएको, हजुरसँग मेरो धेरै कन्ट्याक्ट भयो है, अनि माफ गर्नु होला कति बेला म तपाईँले कल गर्दाखेरि हस्पिटलबाट डिस्चार्ज भएको थिएँ म।
हजुर हजुर
अस्ति तपाईँले 3 दिन 4 दिन अगाडि कल गर्नुभएको थियो, म 2 दिन हस्पिटल बसेँ।
कति गरे
हजुर।
किन भन्दाखेरि म फेरि लडेको छु होइन, अनि मेरो अलिकति हातमा समस्या परिरहेछ। अब यो के भयो भन्दाखेरि अब हाम्रो अब यो सानै बेलामा धेरै ठुल्ठुलो काम गरेको भएर चाहिँ यस्तो भएको रहेछ मलाई होइन। त्यो
हजुरको सबै त्यो सबै मैले एकदम बुझिसकेको थिएँ।
हजुर त्यो भएको कारणले गर्दा
सानै उमेरमा तपाईँले धेरै जोखिमपूर्ण काम गर्नुभएको रहेछ। त्यो सबै मलाई तपाईँको हिस्ट्रीबाट मलाई सम्पूर्ण चिज थाहा ध्यान आइसक्यो पुरो।
हजुर, त्यो कारणले गर्दा मेरो हात अलिकति राम्रो छैन।
हजुर
अनि अब सानै उमेरमा मैले धेरै भारी पनि बोकेँ होइन, काम पनि गरेँ।
अनि
म यहाँ मात्र होइन इन्डियासम्म गएर मैले काम गरेँ होइन, तर मैले ठगी चोरी मैले नराम्रो केही पनि गरिनँ, तर काम चाहिँ गरेँ हेर्नुहोस् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ मेरो अलिकति स्वास्थ्य अनि अहिले आएर चाहिँ बिग्रिँदै गयो कि फेरि मानसिक औषधि खानु पऱ्यो होइन।
हजुर
बुवा बित्नु भएपछि मैले मानसिक औषधि खाएँ 3 वर्ष जति।
निको भएछ है अन्त।
अनि मेरो स्वास्थ्य त बिस्तारै बिस्तारै सुध्रिँदै आएको अहिले।
हजुर
तपाईँले मलाई पहिलातिर मोटो बाङबुङ देख्नुहुन्थ्यो, अहिले त्यस्तो छैन नि त, अहिले ठिक हुँदै आइरहेको छु, केही न केही राम्रो होला भनेर।
अहिले
र हजुरलाई धन्यवाद छ विशेष गरी है, हजुरको यो सफा मनको लागि, हजुरको यो स्नेही मन भनौँ न होइन, सफा मनको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
फेरि काटेको त।
हजुरको नबनेको काम बनुन् र दायाँ बायाँ सधैँभरि तपाईँले जुन धर्म मान्नुहुन्छ होइन, उहाँ चाहिँ सधैँभरि तपाईँको जिउमा बस्नुभएको होस् होइन। अनि क्रिस्चियन हुनुहुन्छ कि हिन्दू हुनुहुन्छ?
हिन्दू।
हिन्दू नै हुनुहुन्छ। दायाँ बायाँ भगवान् बस्नुभएको होस् होइन।
हजुर
मैले त बोल्दाखेरि एकदम विचार पुर्याएर बोल्नुपर्छ है, यहाँ त धेरै क्रिस्चियन हुँदो रहेछन् है, त्यो भएको कारणले गर्दा अलिक विचार पुर्याएर बोल्नुपर्छ। अनि तपाईँलाई भगवान् सधैँभरि तपाईँको हृदयमा बसेर है तपाईँको सधैँभरि खुसी दिनुभएको त्यही नै भन्न चाहन्छु हजुरलाई है।
धन्यवाद बाबु एकदम। हजुरले त्यति भगवान्को त भगवान् उहाँ हुनुहुन्छ र म छु भनेर चाहिँ म हिँड्छु के अरे।
हजुर हजुर
र अब फेरि पनि यो बाबुहरूको यो भिडियो हेर्नेले होइन सक्दो रकमहरू जुटाएर फेरि उपलब्ध गराउन सकियो भने धेरै राम्रो होला जस्तो लागेछ।
हजुर हजुर
र हेर्नुहुने महानुभावहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई चाहिँ एकदम विश्वास छ।
हजुर हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर नमस्ते।
हजुरको हरेक पल शुभ बितोस् है। किन भन्दाखेरि एउटा ठाउँमा हजुर जतिको मान्छेले सबैको लागि गर्नुपर्छ भनेर सोचेर सबैको लागि सहयोग गर्दा साँच्चै पनि मान्छेको मन धन मात्रै भएर हुँदैन हेर्नुहोस् है, मान्छेको मन पनि हुनुपर्छ। जसको सफा मन छ उसलाई भगवान्ले सधैँभरि साथ दिन्छ नि होइन।
हजुर
र तपाईँको अनुहार हेर्दा मलाई पनि कति खुसी लाग्दछ कि, किन भन्दाखेरि त्यो नैराश्यतापन छैन क्या। म बुवा यस्तो छु है भनेर मैले भनेँ भने हुन्छ बाबु के छ र भन्नुभयो मलाई पनि होइन। कतिपय भए त अब रिसाउँछन् नि त होइन, तर पनि हजुरले चाहिँ एकदम सही दिएर मलाई एकदम धेरै सही दिएर अनि अब म बिरामी छ भाइ बिरामी छ आउँछ पक्कै पनि एउटा विश्वास गरिदिनु हो।
हजुर हजुर विश्वास थियो, अब एक दिन जरुर आउनुहुन्छ भनेको थिएँ। अनि अघि पनि फोन गर्दाखेरि रिसाउनु भयो कि म कहिल्यै रिसाउने हो, रिसाउँदिनँ नि, म मान्छेहरूसित रिसाउन्न, सकेसम्म हाँसी खुसी गरेर नै होइन जिन्दगी जाओस् भन्ने उद्देश्य लिएर बसिरहेको छु यो धरतीमा।
हजुर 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 हुन्छ, हजुरलाई धेरै धन्यवाद छ है। अनि हजुरलाई पनि धन्यवाद छ, हजुरको कारण हो सबैभन्दा।
हुन्छ हुन्छ, धन्यवाद।
किन भन्दाखेरि अब उहाँले अब एउटा अभियान सुरुवात गर्नुभयो, हजुरको चाहिँ चिनजान भएको मान्छेलाई लौ न हाम्रो घरमा यस्तो समस्या परेछ, हाम्रो छिमेकीलाई यस्तो समस्या परेछ, हामीले यस्तो परेलाई चाहिँ सहयोग गरौँ न हामी सबैजना भनेर देश विदेशका साथीभाइ दिदीबहिनीहरूलाई होइन भनेर यो साथ दिनुभयो।
हजुर
हजुरलाई धेरै धन्यवाद छ है। र जसले पठाउनु भयो सबैको नाम मैले या त बोल्न बिर्सेँ भने या त मैले यहाँ राखिदिएको छु, कार्ड राखिदिएको छु, र त्यो नामहरूमा उहाँहरूलाई धेरै धन्यवाद छ।
हुन्छ, अझै अरूले हेर्नेले नि धेरै धेरै सहयोग गरिदिनु होला अझै हेरेर है।
हजुर हजुर हस् हस् हजुर, शुभ नाम चाहिँ के पऱ्यो?
ल हुन्छ, यति नै भन्छु। सोनु मानन्द।
ए ल सोनु मानन्द।
हुन्छ हुन्छ।
हुन्छ दिदी, हस् धेरै धन्यवाद छ। अनि विमला के भन्न मन छ त सबैलाई?
हजुर
धन्यवाद भन्नु, धन्यवाद दिन्छु होइन।
Thank you भन्नुहुन्छ हुन्छ।
हुन्छ,
हुन्छ, thank you भन्ने है। अस्ति काठमाडौँ गएको थियो अरे हो
म गएन।
बुवा चाहिँ गएको?
म नि गएन, म त हस्पिटलमा मणिपालमा चाहिँ ए गएको गएकै, कहिले के हुने कहिले के हुने, बिरामी भएको भएकै भएको भएकै, एक हप्ता भएन घर
म त गएन, म त
भान्जो भान्जो
आएको बिरामी भएर फेरि गइहाल्नु पर्ने, एकदम गाह्रो भएर
नबजाउन हुँदैन। हजुर,
गएको गएकै। बल्ल अहिले चाहिँ अलिअलि यसो यसो बाहिरभित्र हिँड्न सक्छ, नभए त अन्त त कहीँ जानै सक्दैन।
यो बहिनीको खुट्टा चाहिँ पुरै बाङ्गो नै हो,
यस्तै हो
यो उठाउन सक्दैन है आफूले, यस्तो छ हेर्नु त,
यो त हल्लाउने मात्रै हो, यत्तिकै हो।
यस्तो बिजोग छ है। अब उहाँको श्रीमती हुनुहुन्न, श्रीमती केही समय अगाडि नै बित्नु भयो है, झुन्डेर बित्नु भयो भन्नुभयो नि है। झुन्डेर समस्या तनाव धेरै भएर झुन्डेर बित्नुभयो, 5-6 वर्ष भएछ। अब यस्तो छ अवस्था। र उहाँको अवस्था देख्दाखेरि साँच्चै तपाईँहरूलाई पनि दुःख लागेको छ होला। र उहाँलाई केही न केही साथ दिनुहोला, केही न केही सहयोग गरिदिनु होला, अनि एउटा हात दिनुहोला भनेर म यहाँसम्म आइपुगेको छु। र सबैले केही न केही सहयोग गरिदिनु होला, त्यही नै भन्छु म चाहिँ।
ल त ल
अनि यो अवस्थामा अब उहाँ आफै आफै पुगेको होइन, आफै पुग्नु भएको होइन, र यो एउटा समस्या छ।
है।
अब यो दोस्रो भिडियो है मेरो चाहिँ। र के भन्न चाहनुहुन्छ बहिनी, हजुरले कसैले सहयोग गर्न खोज्नुभयो भने के भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनुहोस् होइन।
मलाई बोल्न।
बोल्नै आउँदैन।
मलाई भन्ने खै के गर्ने?
के भन्ने के भन्ने है।
मलाई सहयोग गरिदिनुहोस् भन्न।
मलाई भन्ने आउन।
हजुर ल हुन्छ, ल ख्याल गर्नुहोस् है, तपाईँहरू आफ्नो ख्याल गर्नुहोला र हामी फेरि पछि भेट हुनेछ। र मेरो तर्फबाट अहिले अब मैले केही गर्न सकेको छैन, मेरो स्वास्थ्य स्थिति धेरै खराब भए पनि हजुरको घरसम्म आइपुगेको छु र हजुरहरूलाई धेरै भगवान्ले साथ दिनुभएको होस् है।
हस्, हजुर हजुर, धेरै धेरै धन्यवाद।
र विमला लो तामाङ है बहिनीको नाम चाहिँ, यहाँ मैले फोटो राखिदिएको छु। र कसैले सहयोग गर्न चाहनुहुन्छ भने यहाँ फोन नम्बर छ है, डाइरेक्ट यो फोन नम्बरमा कल गरेर तपाईँले साथ दिन सक्नुहुन्छ। बहिनीको फोन नम्बर छ यहाँनिर र तपाईँलाई अरू अन्य जानकारी चाहियो भने तपाईँले मलाई कल गर्न सक्नुहुनेछ, त्यही भन्न चाहन्छु है त। हुन्छ त है, छुट्टी मैले।
हस् हस्, नमस्ते।
हुन्छ हस् त, नमस्ते, हजुरको दिन शुभ रहोस् नानु।
हुन्छ हुन्छ हुन्छ
हुन्छ हस्, फेरि भेटौँला है बहिनी, हजुरको सबै कुरा राम्रो होस् है। म नि बल्ल बल्ल बोल्न थालेको हो राम्ररी, म नि बिरामी धेरै बिरामी परेँ बहिनी, तर हजुरहरूको दाजुमा मेरो बिरामी त त्यस्तो बिमार होइन है।
हुन्छ।
तर पनि अब के गर्ने बहिनी, सबैभन्दा ठुलो कुरा भने यो दिमागी अवस्था राम्रो भयो भने ठिक हुँदो रहेछ क्या। सबैभन्दा ठुलो रोग चाहिँ मलाई नि कति कति बेला टेन्सन भइरहेको हुन्छ होइन, अब एक्लै बस्छु, बिरामी भएको कारणले गर्दाखेरि कता कता टेन्सन हुन्छ होइन बहिनी। अनि त तपाईँहरूलाई देख्दा चाहिँ होइन, तपाईँहरूले जतिको त जिन्दगी त मैले भोगेको छैन होला, तर हजुरको राम्रो होस् बहिनी है त।
हुन्छ।
ल हस् नमस्ते बहिनी, हस् नमस्ते।
हस् हस्।
हुन्छ दाइ, हस् धेरै धन्यवाद छ है। हुन्छ है भाउजूलाई, अब भाउजू भन्छु म चाहिँ है, हस् त भाउजूलाई पनि धेरै धन्यवाद दिँदै म कृष्ण विद्वान चाहिँ।
हजुर, हस्, हुन्छ।
हस् नमस्ते हजुर, हस् नमस्ते, हस् नमस्ते।